दर्शकवृन्द, ताप्लेजुङको फताङलुङ गाउँपालिका 2 खेजिनिममा गए राति पहिरोमा पुरिएर एकै परिवारका 4 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। फताङलुङ गाउँपालिका 2 का वडाध्यक्ष भूपेन्द्र चौलागाईका अनुसार पहिरोमा पुरिएर फताङलुङ गाउँपालिका 2 खेजी निममा 69 वर्षीय रामबहादुर लिम्बू, उनकी श्रीमती जसमाया र लिम्बू दम्पतिका छोरीहरू 9 वर्षीय गङ्गा र जमुनाको मृत्यु भएको हो। यसैगरी 40 वर्षीय युगेन लिम्बू र उहाँकी स्त्री 3 वर्षीय छोरी घाइते भएका छन्। बुधबार रातिदेखिको अविरल वर्षा भएसँगै आएको बाढीले फताङलुङ गाउँपालिका क्षेत्रमा 6वटा पुल समेत बगाएको छ। पुल बगेपछि यातायातका साधन सञ्चालनमा समस्या भएको जिल्ला प्रहरी कार्यालयले समेत जनाएको छ। त्यस्तै रातको समयमा गएको पहिरोले एउटा घर बगाएको र निन्द्रामा भएकाले उनीहरूले भाग्न नपाएको आशंका प्रहरीको रहेको छ। शिवा प्रहरी चौकीबाट टोली घटनास्थलमा पुगिसकेको र तथ्याङ्क सङ्कलनको काम भइरहेको पनि रावलले बताएका छन्। र त्यसै गरी यता भने सङ्खुवासभाको खाँदबारी नगरपालिकाका विभिन्न स्थानमा गएको बाढी पहिरोले 3 घर बगाएको छ। करिब 125 भन्दा बढी परिवार विस्थापित भएका छन्। पहिरोले खाँदबारी 11 अङ्ला गाउँमा 3 घर बगाएको हो। बुधबार राति भएको अविरल वर्षा भएसँगै गएको पहिरोले कोक्तीमा गाउँका मणिप्रसाद राई, रामप्रसाद राई र दिलबहादुर राईको घर बगाएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताएका छन्। पहिरोमा परेर मणिप्रसाद राई घाइते भएका छन्। यस्तै चट्याङ लागेर चिचिला गाउँपालिका 2 आहालेकी सावित्रा गुरुङको मृत्यु भएको छ। खाँदाबारी नगरपालिका 5 र 6 मा आएको बाढीले कुलो बगाउँदा कम्तीमा 110 परिवारलाई प्रत्यक्ष असर परेको वडा नम्बर 6 का अध्यक्ष अर्जुन कुमार तामाङले जानकारी दिएका छन्। खेतबारीमा ठुल्ठुला ढुङ्गा थुप्रिएर बगरमा परिणत भएका छन्। डुङडुङ्गे आकाशे सिँचाइ र हिगुवा कुलो सिँचाइमा बाढी परेपछि ती परिवार जोखिममा परेका हुन्। धुप बाह्रविसे जोड्ने माल्टा खोलामाथिको पक्की पुल जोखिममा परेको छ। यस्तै खाँदाबारी 4 सेक्काहामा 4 घर पहिरोबाट विस्थापित बनेका छन्। पहिरोबाट विस्थापित बनेका छिमेकीको घरमा आश्रय लिएर बसिरहेका छन्। यस्तै वर्षा धेरै भएकाले नदी किनारा भिरपाखामा बसेकालाई सुरक्षित स्थानमा बस्न जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाले आग्रह गरेको छ। यस्तै उद्धारका लागि सुरक्षा संयन्त्रलाई तयारी अवस्थामा राखिएको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। बाढीले कम्तीमा 3 करोड भन्दा बढीको क्षति परेको अनुमान पनि गरिएको जनाइएको छ। क्षतिको तथ्याङ्क भने गाउँ स्तरमा भइरहेको छ। यस्तै चिचिला, मकालु र भेटखोला गाउँपालिका जोड्ने कोशी राजमार्ग अन्तर्गत मुढे, नुम र ठुलो ढुङ्गा अरुण थान सडक खण्डमा भएको अवरोध हटाउने प्रयास भइरहेको प्रहरीको भनाइरहेको छ। र दर्शकवृन्द, यसैबीच यता तेस्रो पटक तय गरिएको नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन आगामी 16 देखि 20 असारमा हुने पक्का भएको छ। बुधबार केन्द्रीय कार्यालय आलोकनगरमा बसेको सचिवालय बैठकले प्रतिनिधि चयन सम्बन्धी निर्माण गरेकाले महाधिवेशन हुनेमा नेताहरू ढुक्क भएका हुन्। आउने असार 5 गते देशभर एकसाथ प्रतिनिधि चयन हुनेछ र हामी महाधिवेशनको महामेलामा हामिनेछौँ, उपमहासचिव एवं प्रवक्ता जगन्नाथ खतिवड़ाले सुताएका छन्। यसअघि दुई पटक 14, 18 माघ र 3 देखि 7 जेठमा स्थगित भइसकेकाले मध्य असारमा तोकिएको महाधिवेशन हुनेमा केन्द्रीय कमिटिका नेताहरूमा शङ्का रहेको थियो भने कतिपय नेताले वर्षायाममा महाधिवेशन सम्भव नरहेको तर्क पार्टी बैठकमै राखेका थिए। तर सचिवालय बैठकले प्रतिनिधि चयन सम्बन्धी निर्णय गरेर महाधिवेशन नसर्ने निश्चित गरेको छ। कुनै प्रकोप नै ननिम्तिएको अवस्थामा फरक भयो, त्यसबाहेकको परिस्थितिमा महाधिवेशन सर्दैन, प्रवक्ता खतिवड़ाले सुताएका छन्। सचिवालयको निर्णय अनुसार महाधिवेशनका लागि 125 जना पार्टी सदस्य बराबर एक प्रतिनिधि चयन हुनेछन्। त्यसरी चयन भएका 3 प्रतिनिधि बराबर एक महिला, 7 मध्ये एक युवा र 7 बराबर एक दलित अनिवार्य हुने भएका छन्। 70% प्रतिनिधि भूगोलबाट र 30% प्रतिनिधि गैर भौगोलिक कमिटीबाट ल्याउने पनि एकीकृत समाजवादीले निर्णय गरेको छ। बुधबारको सचिवालय बैठकले गरेको अर्को निर्णय हो, केन्द्रीय कमिटी र आयोगका सदस्यहरू स्वत प्रतिनिधि हुनेछन्। यस्तै यसअघिको पार्टी बैठकले केन्द्रीय नेताहरू पनि कार्यकर्ताबाट निर्वाचित भएर आउनुपर्ने प्रस्ताव पारित गरेको थियो।
र यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दलसँग वैचारिक बहसमा डराएकाहरूले पशुपतिको जलहरीदेखि गिरिबन्धु टी स्टेटको विषयलाई लिएर स्याल हुइया मच्याएको आरोप लगाएका छन्। गिरिबन्धुको जग्गा बेथिति गर्न पाइँदैन भनेर आफू नेतृत्वको सरकारले कानुन बनाएको ओलीले बताएका छन्। बिहिबार एमाले भक्तपुर जिल्ला कमिटिको नवनिर्वाचित पदाधिकारीको शपथ कार्यक्रमलाई सम्बोधन गर्दै उनले वैचारिक बहस गर्न नसकेपछि मिथ्या कुरा गरिरहेको बताएका हुन्। हामी मिसन 2084 मार्फत देशको निर्णायक शक्ति बन्न खोज्दैछौँ। त्यही कुरा हुन नदिनका लागि हाम्रो बारेमा मिथ्या कुरा बोल्ने एकपछि अर्को निस्कन्छ, एउटा स्याल कराएपछि अर्को निस्कन्छ। ओलीले भने पशुपतिमा सुनको सट्टा पित्तलको जलहरी लगाइएको भनेर एउटा करायो, 108 केजीको जलहरी निकालेर घोट्न लगाइयो, सुन प्रमाणित भयो, कहाँ भयो कराउने त्यो भन्दै अध्यक्ष ओलीले यस्तो प्रश्न गरेका छन्। जलहरीपछि कम्बोडिया र गिरिबन्धु टी स्टेटको नाममा स्याल हुइया मचाइएको ओलीले आरोप समेत लगाएका छन्। ओलीले 2084 सालमा एमाले एक्लै बहुमत ल्याउने गरी मिसन 84 को अभियानमा होमिएको पनि बताएका छन्। र यता संघीय सरकारबाट मन्त्री फिर्ता बोलाउने चर्चासँगै माओवादी केन्द्रका हित बहादुर तामाङ र एमालेका बलराम अधिकारीको पद डेन्जर जोनमा देखिएको छ। यस्तै गत फाल्गुन 21 गते एमाले सहितको नयाँ समीकरण बनेपछि एमाले सरकारमा अघिल्लो वर्षकै सिट पठाएको थियो। तामाङ सोही दिन मन्त्री भएका थिए। मन्त्री भएको 3 महिनापछि तामाङको पद धरापमा पर्ने सम्भावना देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई समर्थन गरेका दल नागरिक उन्मुक्ति पार्टी नाउपा र जनमत पार्टी जपालाई सरकारमा ल्याउने विषयमा केही दिन यता गठबन्धन दलका नेताहरूसँग छलफल गरिरहेका छन्। ज्येष्ठ 22 गते गठबन्धनको मुख्य दल एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको भेटमा प्रधानमन्त्री दाहालले नाउपा र जसपालाई सरकारमा समेट्न एक एकजना मन्त्री फिर्ता बोलाउने प्रस्ताव राखेका थिए। तर प्रधानमन्त्रीको प्रस्तावमा ओली सकारात्मक देखिएका थिएनन्। नाउपाबाट अध्यक्ष रञ्जिता श्रेष्ठ आफै सरकारमा जाने तयारी गरिरहेकी छन्। यस्तै जसपाबाट अध्यक्ष सीके राउतले नेतृत्व गर्ने कि अन्यले पठाउने भन्नेमा कुनै निर्णय नभएको उपाध्यक्ष दीपक शाहले बताएका छन्। यद्यपि बुधबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीको भेटवार्ता सकारात्मक भएको एमाले र माओवादीका नेताहरूले दावी गरे। र यता शिक्षा विज्ञान तथा प्रविधि सुमना श्रेष्ठले सांसद राजेन्द्र केसी र योगेन्द्र मण्डलले संसदमा दिएको अभिव्यक्ति रेकर्डबाट हटाउन उपयुक्त हुने बताएकी छन्। बुधबार सांसद दया केसीले संसदमा बजेटमाथि आफ्नो धारणा राख्दै सम्भवतः पुरुष मन्त्री भएको भए यो अवस्था आउने थिएन होला भन्ने अभिव्यक्ति दिएका थिए। यसै अर्का सांसद मण्डलले वैवाहिक बलात्कार जस्तो जघन्य अपराधका बोट बोल्दै गर्दा नारीलाई कसैको रहर पूरा गर्ने साधनको रूपमा चित्रण गरेको बताएका थिए। मन्त्री सुमनाले सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै सांसद केसीले महिलालाई नै असक्षम र संकीर्ण कोच भएको हुने भन्ने धारणा राखेको बताएकी छन्। सांसद दयले निर्धक्कसँग संसदमा स्त्रीद्वेषी टिप्पणी राखेको प्रति मन्त्री सुमना श्रेष्ठले आपत्ति जनाएकी हुन्।